Hello guys, back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। आजको विशेष अनि न्यू भ्लगमा हजुरलाई स्वागत छ। धेरै ढिलाभन्दा धेरै ढिला भयो अनि आज विशेष गरिकन चाहिँ मेरो घर गाउँतिरको मौसम अनि बारी पहिरो हैन कस्तो भइरहेको छ। मेरो खेतमै बारी आएको छ, हावाहुरी लाग्नुहुन्न। यो 606 भन्ने धानलाई चाहिँ देखाउँदाखेरि चाहिँ एकदम राम्रो, स्पेसली राम्रो खानको लागि टेस्ट एकदम राम्रो, बेस्ट राम्रो लाग्यो मलाई यो धान चाहिँ। तर यसको उमेर अनुसार चाहिँ यो ढल्दो रहेछ, ढलेर हैन साथीहरू यस्तो भएको छ कि हैन। अनि अरू योभन्दा कान्छा हुन्, पाकेर लट्ठै भएको छ, तर पनि हैन एकदमै ढिला पनि भयो तपाईँहरूको माझमा आउन है गाइज। अनि किनभने चाहिँ आज चाहिँ मेरो बहिनीको बिहे थियो, अनि त्यो बहिनीको बिहेमा चाहिँ तपाईँहरूलाई भिडियो त्यसमा मैले हालिदिनेछु हैन। अनि दाइले चाहिँ आफ्नो ज्वाइँलाई के कति ठुलो ज्वाइँ हैन, उहाँलाई चाहिँ जुरुक्कै ल्याएर बोक्नु भएको छ हैन। अनि त्यो पुरै भिडियो चाहिँ मैले बनाउनु पाइनँ, थोरै चाहिँ मैले बनाएको छु, तपाईँको माझमा चाहिँ मैले प्रस्तुत गर्नेछु है। ल है, यहाँ चाहिँ दुला दुलनीको लागि बोकेर जाँदै हुनुहुन्छ दाइ
लाइट ल्याउ त।
होइन। यहाँ चाहिँ दाइ बहिनी जाँदै हुनुहुन्छ।
भयो भयो, एउटा पालि आइजन्छ क्या, दिन छँदैछन्, अहिले बत्तीको आवश्यकै पर्दैन। यो त अँज्याला ऊ हो, उज्यालाको ऊ हो। ल आयो, ल
त्यहाँ चाहिँ नाचो गाना भइरहेछ। त्यो बहिनीलाई चाहिँ त्यहाँनिर बनाउनु भएको छ, बोकेर गर्नुभएको छ है। अनि अब चाहिँ कतिखेर आउँछ है बेहुला बेहुली यस्तो है।
भाइ
ए भित्र गइ पो हालेको अब।
सङ्गिनीले वास्तै गरिन नानी।
यहाँ चाहिँ अनि बहिनीहरूलाई चाहिँ बहिनी ज्वाइँ चाहिँ उहाँ बस्नुभएको छ, अनि उता चाहिँ टिकाटालो लगाउँदै गर्नुभएको छ। अनि हामीले चाहिँ मैले चाहिँ यसरी भिडियो बनाइरहेको छु, हामीले चाहिँ यो टिकाटालो लगाउन मिल्दैन है गाइज। अनि यसरी चाहिँ लगाउँदै गरेको भिडियो तपाईँको माझमा दिएको छु। अनि यतातिर चाहिँ अनि खानाहरू चाहिँ बाँड्नु भएको छ। उतातिर नानी बहिनी हो, उतातिरको बुहारी हो, अनि अरू चाहिँ आन्टी उतातिर हुनुहुन्छ। अनि म पनि तपाईँको माझमा यसरी छु गाइज। हेर्नुहोस् है, अनि यो चाहिँ मैले पहिला चाहिँ यस्तो थियो, अनि पछि यसलाई चाहिँ यस्तो बनाएर होइन, हेर्नुहोस् कस्तो छ होइन। हेर्नु न, धान त ढलेर यस्तो भएको छ कि यो धान ढलेर यो केही भएन। हेर्नु त, यो के कामको यो धान यसरी। अनि कोही आधी चाहिँ काटिसकेको छ। अनि यसरी हेर्नुहोस् साथीहरू। अनि आजको दिनमा चाहिँ अनि पानी परेको परेछ, धान काट्न पाएको छैन, अनि धेरै वर्षाहरू भइरहेको छ हेर्नुहोस् गाइज। अनि यतातिर कोही धान पाक्दैछ होइन, के भन्नु र। अनि तपाईँहरू त संसारमै हुनुहुन्छ होला, आफ्नो घर गाउँतिरको मौसम लिएर चाहिँ सँगसँगै सबै कुरामा आफू व्यस्त हुनुहुन्छ होला है। हेर्नु न, बादल पनि पानी पर्नको लागि अघि नै भर्खरै पानी परेको हो, अहिले पनि पानी पर्नको लागि बादलहरू खेरिँदैछ है, यसरी पुरै खेरिँदैछ गाइस। हेर्नुहोस् यतातिरको मौसम माहौल भन्ने कुरामा चाहिँ यस्तो भइरहेको छ। किनभने आजको दिनहरूमा चाहिँ धेरै गाह्रो भइरहेको क्या। अनि त्यो पानी परेको परे, त्यो पानी होइन, यो दसैँ भन्छ नि, यो दसैँको अगाडि नै धान काट्ला भने सकाउनु प्रयास गरिरहेको थिएँ, यस्तो सुतेर खत्तम भयो। अनि हाम्रो पुसै राजा के गर्दै हुनुहुन्छ त भन्नु न?
घर जान लाँदैछु म।
घर दलाङ बस्छ, पुसै हुनुहुन्छ गाइज होइन।